चाहिँ मान्छेहरूले भन्ने गरेका छन् कि दलित कोटा अहिले खारेज गराइदिनुपर्छ, त्योसम्म चाहिँ केही मान्छेहरू आछन् होइन। केही उच्च स्तरका तपाईँ राजनीतिक नेताहरूको पनि हामीले सुनिराखेका छौँ होइन, पढाइको के अरे जातको आधारमा चाहिँ डक्टर बन्ने, जातको आधारमा मास्टर बन्ने भन्ने त्यस्तो खालका चाहिँ तुच्छ चाहिँ अभिव्यक्तिहरू पनि हामी सुन्छौँ। हाम्रै आँखा अगाडि शान्ति प्रक्रियापछि होइन, माओवादी आन्दोलनको शान्ति प्रक्रियापछि नै चाहिँ झन्डै झन्डै 52-53 जना दलित समुदायका युवाहरूको युवतीहरूको हत्या भएको छ। त्यो हत्याको विषयमा कतै पनि सुनवाई छैन। समानताको चाहिँ गाउँघरमा एउटा आवाज चाहिँ फुकिराखेका थिए होइन, उत्पीडितहरू जागेका थिए, किसानहरू जागेका थिए, महिलाहरू जागेका थिए, सबै जागेका थिए, सबै जगाएको थियो। त्यो जागेको समयमा सामन्तहरूले हस्तक्षेप गर्न सकिरहेको थिएन। तर त्यसको ठिक विपरीत शान्ति प्रक्रियापछि तपाईँको चाहिँ अहिले अघि मैले भने 52-53 जनाको हत्या भयो। नाङ्गो मान्छेलाई चाहिँ कपडा सिलाएर चाहिँ उसको शरीर ढाकिदिने कुरा चाहिँ के गलत थियो त?
थिएन।
थिएन नि।
त्यो त पेसा थियो र आवश्यकता थियो।
औजार एकदम औजार उपकरण बनाउने मान्छेहरू के गलत थिए त? थिएन नि।
थिएन।
जसको खुट्टा नाङ्गो खुट्टालाई ढाकिदिने सार्कीहरू के गलत थिए त भन्दाखेरि थिएनन्।
दर्शकवृन्द नमस्कार। गोलखबर.com को विशेष संवाद कार्यक्रममा तपाईलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। सधैँ आज हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्न लागिरहेका छौँ। छलफलका लागि आज हामीसँग मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीको नेपालका केन्द्रीय सदस्य तथा सोही पार्टी निकटको एकीकृत दलित मुक्ति मोर्चा नेपालको संयोजक हुनुहुन्छ, केन्द्रीय संयोजक हुनुहुन्छ दर्शनकुमार नेपाली। उहाँसँग आज हामी उहाँसँगको आजको यो पहिलो भेटमा हामी खास गरिकन जनयुद्ध र जनआन्दोलनले जसरी उत्पीडित जाति र वर्गको मुद्दालाई उठाएर ल्यायो, पहिलो संविधान सभासम्म चाहिँ ती मुद्दाहरू एकदम जोडतोडका साथ मागहरू पुरा हुनेतिर अगाडि गइरहेको देखिन्छ भने दोस्रो संविधान सभापछि ती मागहरू ओझेलमा परिएको, अब पुरानी व्यवस्थामा चाहिँ फर्किएको जस्तो होइन, मागहरू दलितका, जनजातिका, महिलाका मागहरू चाहिँ पुरा नहुनेतिर गइरहेको, पुरा नहुने गरी संविधान बनेको भनेर धेरै विश्लेषण गर्ने मान्छेहरूले चाहिँ भन्ने गर्छन्। र अहिले आएर हेर्दा पनि त्यस्तै त्यस्तै देखिन्छ। दलित आन्दोलन, महिला मुक्ति आन्दोलन, जनजातिको आन्दोलन किन यसरी कमजोर भइरहेको छ? यहाँहरूले खास गरिकन प्रचण्डहरूसँग अलग भइसकेपछि पछि फेरि बीपीजीसँग अलग भएपछि विप्लवको नेतृत्वमा एक ढङ्गले क्रान्तिमा जानुभयो, तपाईँहरूमाथि प्रतिबन्ध पनि लाग्यो होइन। त्यसपछि फेरि सानो पिस प्रोसेसमा आइसकेपछि 3 बुँदे सहमति भयो त्यति बेलाको सरकारसित। त्यसपछि फेरि पार्टीभित्र के के नमिलेर फेरि धर्मेन्द्र बास्तोलाजीको नेतृत्व भनेको बहुमत भनेर बनाउनु भयो तपाईँहरूले होइन। त्यसपछि फेरि मोहन वैद्यसँगै फेरि पार्टी एकता गर्न पनि पुग्नुभयो। त्यसपछि फेरि यता मोहन विक्रमहरू चित्रबहादुर केसीसँग अलग भएको, सन्तबहादुर नेपालीहरूको नेकपा मसालसँग पनि भर्खर एकता गर्नुभएको छ। यो लामो यो उतार चढाव यसरी तपाईँहरू चाहिँ आइराख्नु भएको छ होइन। अब यो अहिले पछिल्लो चरणमा सडक सङ्घर्षमा रहेका तपाईँहरू जस्तो पार्टीले दलित आन्दोलनलाई चाहिँ कसरी लिएर जान खोज्नु भएको छ? तपाईँ लामो समयदेखि दलित आन्दोलनको केन्द्रमै रहँदै आउनुभयो, संयोजनकारी भूमिकाको रूपमा निर्वाह गर्दै आउनु भएको छ। यहाँनिरबाट म क्वेसन सुरु गर्छु।
धन्यवाद यो गोलखबर मिडिया र मित्र जीवन हमाललाई। पहिलो कुरा अब यहाँ चाहिँ एकैचोटि प्रश्नहरू सोध्नुभयो होइन।
हजुर
अब प्राविधिक हिसाबले मात्रै हामीले सोचेर अर्थात् आन्दोलन उठानको सन्दर्भमा अहिलेसम्म जति विषयवस्तु उठायौँ हामीले, यी प्राविधिक हिसाबले उठे, यसको सैद्धान्तिकरणतिर कसैले पनि ध्यान दिएन, कम्युनिस्ट पार्टीहरूले पनि ध्यान दिएनन्, संसदीय अर्थात् बुर्जुवा पार्टीहरूले पनि त्यतातिर ध्यान गएको देखिँदैन।
हजुर
नितान्त यो विषयलाई के बनाइयो भन्दाखेरि प्राविधिक विषय बनाइयो होइन। त्यसो हुँदाखेरि नेपालको दलित समुदायमाथिको उत्पीडनको समस्याको हल हुन नसक्नु प्रमुख कारण यो जस्तो मलाई लाग्छ। दोस्रो कुरा जनयुद्धको समयको कुरा जुन गर्नुभयो, वर्ग सङ्घर्षले सबै कुराको हल गर्छ भन्ने चाहिँ जुन कम्युनिस्ट तिर चाहिँ अलिकति झुकाव राख्ने होइन, कम्युनिस्ट विचारलाई मान्ने, कम्युनिस्ट आदर्शलाई मान्ने हुनुहुन्छ, यो कुरा फेरि साँचो कुरा पनि हो। वर्ग सङ्घर्षले सबै कुराको फैसला गर्छ, यो कुरा सही हो। तर नेपालको सन्दर्भमा चाहिँ वर्ग सङ्घर्ष चाहिँ तुरुन्तै सम्पन्न भइहाल्छ त, यी प्रश्नहरू छन्। अर्थात् वर्ग सङ्घर्ष नहुँदासम्म दलित समुदायका मुद्दाहरू यथावस्थामै रहने त, यी प्रश्नहरू पनि छन्। आज गम्भीर प्रश्नको अगाडि चाहिँ हामी उभिएका छौँ। अहिले पछिल्लो हाम्रो जेनेरेसन दलित समुदायका लिडर जो छौँ हामी पछिल्लो समय, यो जेनेरेसन यो चाहिँ प्रश्नको अगाडि उभिएको छ। त्यसो हुँदाखेरि जनयुद्धमा केही कुरा चाहिँ उपलब्धि भएको हो होइन। जुन वर्ग सङ्घर्षको एउटा वर्ग सङ्घर्षप्रतिको एउटा वर्गप्रतिको इमान्दार थियो जनयुद्धमा आन्दोलनमा होइन, त्यसले चाहिँ एउटा स्तरसम्म लियो, तर त्यो भित्र चाहिँ सैद्धान्तिकरण त्यसको चाहिँ दार्शनिकरण हुन सकेन होइन। अहिले ती विषयवस्तु सबै उल्टिनुको पछाडिको कारण के हो भन्दाखेरि त्यसलाई चाहिँ सैद्धान्तिकरण गर्न सकिएन। नितान्त के गर्यो भन्दाखेरि प्राविधिक हिसाबले चाहिँ सोचियो होइन, प्राविधिक हिसाबले हल गर्न खोजियो, त्यसको सैद्धान्तिकरण कहाँ हो त?
प्राविधिक हिसाबले हल गर्न खोजियो भन्नुको अर्थ चाहिँ के हुन्छ? जस्तै
जस्तो दलित समुदाय माथिको उत्पीडनको सुरुवाती के हो होइन, दलित समुदायमाथिको उत्पीडनको श्रृङ्खला के हो त? उत्पीडन गर्ने आधारहरू के हुन्? यहाँ खोजिएन, यो विषयको हल दिएन। यसको सैद्धान्तिक हिसाबले दिनु पर्थ्यो, यसको दार्शनिक हिसाबले हल दिनु पर्थ्यो। यसको हल अहिलेसम्म कसैले पनि दिन सकेको स्थिति छैन। थाहा छ त केही कथित पर्यावरणवादीहरूलाई थाहा छ
जनयुद्धको नेतृत्व गर्ने नेतृत्व तहकै मान्छेहरूले उत्पीडित जातिहरूको मुक्ति कसरी गर्ने भन्ने विषयमा त्यसको जरोदेखिको अध्ययन हुन्छ नि, त्यो नपुगेको हो वा के हो?
हजुर, होइन, त्यो यसलाई सैद्धान्तिक यसलाई दार्शनिकरण गर्ने सन्दर्भमा नपुगेकै हो। तर चाहिँ प्राविधिक हिसाबले जुन वर्ग सङ्घर्षको सफलता जुन थियो त्यो सफलताले चाहिँ कुनै मान्छेमाथि कुनै मान्छेहरूले विभेद गर्न पाइँदैन, भेदभाव गर्न पाइँदैन भन्ने कुरा त उत्कृष्ट कुरा नै भइहाल्यो। यदि त्यो कुरा त्यो अवस्था अहिलेसम्म रहे पनि केही अझ दार्शनिक पाटो अलिकति छायामा पर्थ्यो होइन। किन गरियो त विभेद? जस्तो अहिले चाहिँ के छ भन्दा प्राविधिक हिसाबले टेक्निकल हिसाबले यो त यसको संविधानले चाहिँ कति कार्यान्वयन गर्छ कति कार्यान्वयन गर्दैन, यो कुरा त म अहिले खुलेर भन्न सक्ने अवस्था छैन र यो भन्दा पनि भन्दैन। किन भन्दाखेरि हाम्रै आँखा अगाडि शान्ति प्रक्रियापछि होइन, माओवादी आन्दोलनको शान्ति प्रक्रियापछि नै चाहिँ झन्डै झन्डै 52-53 जना दलित समुदायका युवाहरूको युवतीहरूको हत्या भएको छ। त्यो हत्याको विषयमा कतै पनि सुनवाई छैन, कतै पनि सुनवाई छैन।
छैन।
र अब त्यो आन्दोलनको उत्थान गर्ने सन्दर्भमा त्यो खालको दृष्टिकोण बनिरहेको छ होइन। एउटा गैर दलितको चाहिँ चेलीबेटी बलात्कृत हुँदाखेरि, बलात्कृत भएर मारिँदाखेरि एउटा खालको आन्दोलन उठ्छ, यद्यपि विरोधको स्वभावहरू चाहिँ घन्किन्छन्, हामी आफै पनि सडकमा उत्रिन्छौँ होइन। तर त्यही ठाउँमा एकजना दलितको छोरीहरूमाथि बलात्कृत भएर हत्या गरिँदा तपाईँको चाहिँ बोल्ने मान्छे प्रायः कमै हुन्छन्, वास्ता नभए जस्तो होइन, यो खालको छ।
त्यति धेरै त्यो धेरैलाई वास्ता नभए जस्तो विषय
त्यसो हुँदा अब यहाँ जोड्नु खोजिएको कुरा कहाँनिर हो भन्दाखेरि जनयुद्धमा त्यो खालको स्वभाव पैदा के अरे त्यो खालको एउटा खालको स्पिरिट पैदा हुने कुरा त्यो स्वभाव ठिक हो, तर दलित समुदायमाथिको उत्पीडन किन, अर्थात् दलित समुदायलाई किन दलित बनाइयो, प्रमुख प्रश्न यहाँनिर हो होइन।
हो।
यो प्रश्नको चाहिँ जवाफ चाहिँ आजको जेनेरेसनले बुझाउनुपर्छ।
त्यसो हो भने जनयुद्धले अथवा जनआन्दोलनले अथवा चाहिँ त्यसका नेतृत्व गर्ने नेतृत्ववर्गले चाहिँ दलितहरूमाथि उत्पीडन छ होइन, यसको चाहिँ उनीहरूलाई चाहिँ मुक्ति दिनुपर्छ, उनीहरूले विभिन्न विशेष व्यवस्थाहरूको दिलाएर चाहिँ त्यसरी उनीहरूलाई मुक्ति दिनुपर्छ भन्ने त हुने भयो बाहिरी रूपमा चाहिँ।
हजुर, हो हो,
तर दलित अवस्था नै किन छ, यसको कारण के हो होइन?
कारण के हो,
दलित किन बनाइयो, विभेद किन भयो, अछुत किन बनाइयो, यसका कारणहरू खोज्नको लागि त इतिहासको अध्ययन गर्नुपर्ने होला नि।
किन बनाइयो? हो हो, एकदम।
यसको के हाम्रो नेताहरूमा, आन्दोलनकारी नेताहरूमा अध्ययनको कमी हो? यहाँलाई के लाग्छ?
म त अब सबै नेताहरूलाई त त्यो म भन्दिनँ होइन, सबै नेताहरूलाई म त्यो भन्दिनँ, र केही नेताहरूमा त्यो अभाव पनि छ। जस्तो हामी हेरौँ न, आन्दोलन घटनाक्रम हेरौँ न होइन, जात व्यवस्था अर्थात् तपाईँको चाहिँ जातीय उत्पीडन चाइनामा थियो, जापानमा थियो, कोरियामा थियो होइन, धेरै देशहरूमा थियो। अब त्यहाँ कुनै पनि ठाउँमा तपाईँको चाहिँ पुँजीवादले नै त्यसलाई समाप्त बनाइदियो के होइन, जातीय उत्पीडनलाई पुँजीवादले समाप्त बनाइदियो के। तर तपाईँको चाहिँ नि दक्षिण एसियाको सन्दर्भमा आउँदाखेरि यो जबरजस्त रह्यो होइन, जब्बर बनेर आयो यो। तर फेरि सजिलो चाहिँ के हो भन्दाखेरि यदि आन्दोलनको उत्थान गर्ने सन्दर्भमा दार्शनिक हिसाबले त्यसलाई हल गर्ने हो भने दक्षिण एसियामा त्यो विषय अलि सजिलो छ मेरो एङ्गलबाट हेर्दाखेरि होइन।
भनेको दलितहरूमाथिको छुवाछुतको विषय चाहिँ दक्षिण एसियाको प्रमुख हो।
प्रमुख समस्या हो, प्रमुख समस्या जस्तो
अरू देशहरूमा, युरोपमा, अमेरिकामा कम छ या छैन?
होइन, त्यहाँ त समाप्त भयो होइन। अहिले तपाईँको चाहिँ अलिकति रङ्गभेदको सन्दर्भमा चाहिँ त्यो रङ्गभेदको कुरा भयो, वर्णभेदको कुरा भयो त्यो होइन।
त्यो त कालो र गोराको बिचको रङ्गको कुरा।
यहाँ पनि फेरि वर्णको कुरा जोड्छन् जोड्न चाहिँ, तर चाहिँ दक्षिण एसियामा सबैभन्दा ठुलो दलितमाथिको उत्पीडनको समस्या प्रमुख समस्या हो। जस्तो उदाहरणको लागि हामी हेर्न सक्छौँ, यदि चाहिँ यसलाई अन्त्य गर्न चाहेको भने 7 सालदेखिको कुरा गरौँ, त्योभन्दा अगाडिका चाहिँ तिर नजाउँ हामी। त्यो शासकहरूले चाहँदैन थिए, किन भन्दाखेरि सामन्तहरू थिए, ती सामन्तहरूले चाहँदैन थिए। 7 सालमा एउटा परिवर्तन भयो, आम हिसाबले एउटा परिवर्तन भयो भने अब खुसियाली मनायो, अहिले पनि दिवस मनाउँछौँ।
हो,
तर प्रजातन्त्र दिवसकै दिन त्यही सँगसँगै तपाईँको चाहिँ नेपालको चाहिँ दलित समुदायमाथिको उत्पीडनको अन्त्य गर्न सकिन्थ्यो नि त, घोषणा गर्न सकिन्थ्यो नि त, किन गरेन? त्यो प्रजातन्त्र कसको थियो भन्दाखेरि सामन्तहरूको प्रजातन्त्र थियो, प्रष्ट कुरा।
त्यति बेला बरु सती प्रथाको
त्यसपछि हेर्नुहोस्, त्यसपछि निरन्तर हिसाबले हो होइन, त्यहाँ सती प्रथाको अन्त्य गरिरहेको छ, देउकी प्रथाको अन्त्य गरिरहेको छ, झुमा प्रथाको अन्त्य गरिरहेको छ, यी त गरिराखेको नि त।
अन्त्य घोषणा गरिरहेको छ बरु,
त्यो किन थियो भन्दाखेरि
तर त्यही समयमा दलितमाथिको विभेदको अन्त्य चाहिँ गरिएन,
हो त्यो सामन्तहरूको प्रतिकूलतामा थियो त्यो। तर दलित समुदायमाथिको विभेद के थियो भन्दाखेरि सामन्तहरूको अनुकूल भएको थियो त। उनीहरूले तपाईँको यदि विभेद त्यो अन्त्य गर्दाखेरि त विभेद गर्न पाउँदैन, शोषण गर्न पाउँदैन, दमन गर्न पाउँदैन, अत्याचार गर्न पाउँदैन, होइन?
आफू सराउने भयो नि।
अनि त्यो यस्तो छ। अब यहाँ तपाईँको चाहिँ अर्को कुरा त अझ त्योभन्दा अगाडिको चाहिँ जङ्गबहादुरको मुलुकी ऐन 1910मा छिर्ने हो भने त अब त्यहाँ धेरै कुरा छ हेर्नुहोस्। त्यही त्यो खालको प्रशिक्षणबाट, त्यो खालको दर्शनबाट, त्यो खालको दार्शनिक आधार तयार गरेर चाहिँ सामन्तहरूले आइराखेको खण्डमा परिस्थितिमा दलित समुदायको मुद्दाहरू छायामा परे। त्यसपछि विभिन्न खालका आन्दोलनहरू हुँदै गए, ती आन्दोलनहरूमा हुनुपर्थ्यो नि, भएन। यद्यपि 10 वर्षीय जनयुद्धमा यो केही हदसम्म अघि सुरुमै चाहिँ उठान गर्दाखेरि तपाईँले भन्नुभयो कि जनयुद्धमा यस्तो थियो भन्नुभयो, त्यो जनयुद्धमा के कारणले थियो भन्दाखेरि भएको कारणले थियो क्या। किन भन्दाखेरि त्यति बेला जुन खालको तपाईँको चाहिँ माओवादी जनआन्दोलन जनयुद्धको एउटा राफ थियो, एउटा ताप थियो, होइन? जुन खालको तपाईँको चाहिँ समानताको चाहिँ गाउँघरमा एउटा आवाज चाहिँ फुकिराखेका थिए, होइन? उत्पीडितहरू जागेका थिए, किसानहरू जागेका थिए, महिलाहरू जागेका थिए, सबै जागेका थिए, सबै जगाएको थियो। त्यो जागेको समयमा सामन्तहरूले हस्तक्षेप गर्न सकिरहेको थिएन। तर त्यसको ठिक विपरीत शान्ति प्रक्रियापछि तपाईँको चाहिँ अहिले अघि मैले भने 52-53 जनाको हत्या भयो, होइन? र अहिले आउँदाखेरि चाहिँ अब त्यो 53 जनाको हत्याको सन्दर्भमा जाँदाखेरि कतिपय घटना त तपाईँको चाहिँ हामी सबैभन्दा बढी केलाई विश्वास गर्छौँ भन्दाखेरि नेपालको सुरक्षा संयन्त्रलाई विश्वास गर्छौँ, होइन? त्यो सुरक्षा संयन्त्रलाई विश्वास गर्ने ठाउँ अर्थात् प्रहरीका कस्टडीहरूभित्र दलित युवाहरूको हत्या गरिएको छ, होइन? विषय सामान्य छैन नि त, होइन? यसो हुँदाखेरि तपाईँको पहिलो कुरा राज्यले गर्ने कुरा यहाँ अहिले तपाईँको चाहिँ जे समानुपातिक समव्यवस्था कुरा गरेको छ, यो कुरा चाहिँ एक हदसम्म तपाईँको चाहिँ दलित समुदायलाई भुलाउने एउटा अन्यलतामा चाहिँ अन्यलता सिर्जना गराइदिएको छ। तर कतिपय सन्दर्भमा चाहिँ मान्छेहरूले भन्ने गरेका छन् कि दलित कोटा अहिले खारेज गराइदिनुपर्छ, त्योसम्म चाहिँ केही मान्छेहरू आछन्, होइन? केही उच्च स्तरका तपाईँको राजनीतिक नेताहरूको पनि हामीले सुनिराखेका छौँ, होइन? पढाइको के अरे जातको आधारमा चाहिँ डक्टर बन्ने, जातको आधारमा मास्टर बन्ने भन्ने त्यस्तो खालका चाहिँ तुच्छ चाहिँ अभिव्यक्तिहरू पनि हामी सुन्छौँ। र यति मात्रै होइन, नेपालको दलित समुदायले अर्थात् दलित समुदायमाथिको उत्पीडनलाई हल गर्ने हो भने, नेपालमा भएको जातीय चाहिँ जुन उत्पीडन छ यसलाई हल गर्ने हो भने पहिलो कुरा यसको आधार हामीले खोज्नुपर्छ। यसको पहिलो आधार जात व्यवस्थाको अन्त्य गर्ने हो, होइन?
जात व्यवस्थाको अन्त्य
जात व्यवस्थाको अन्त्य गर्ने हो। यो जात व्यवस्थाको अन्त्य कसरी हुन्छ? यो जात व्यवस्था टिकेको कहाँनिर हो, होइन? जस्तो जात व्यवस्था जुन खालको तपाईँको चाहिँ मान्नुहोस्, कुनै सार्कीको कुरा गर्नुहोस्, सार्कीलाई कुनै समुदायलाई एउटा समुदायलाई सार्की बनाएको त्यसको कुनै आधार छ? त्यो त आधारविहीन छ नि, होइन? जस्तो कुनै एकजना कुनै बाहुन पण्डित, होइन, अर्थात् ब्राह्मण बाहुन जातिको ब्राह्मण भनेको त छुट्टै हो, होइन? ब्राह्मण भनेको छुट्टै हो, ब्राह्मणवादी भन्ने छुट्टै हो, त्यही बाहुन भन्ने छुट्टै हो, पण्डित त्यहीँ गर्नेहरू।
बाहुन अहिले अब त्यो पण्डिताई गर्नेहरू
अब उनीहरू तपाईँको चाहिँ कुनै नेउपाने अर्थात् तपाईँ आचार्य किनभने त्यसको आधार केही छ भन्दाखेरि केही पनि छैन कि, आधारविहीन छ यो कुरा। अब यो आधारविहीन जात व्यवस्थालाई तपाईँको चाहिँ हामीले मलजल गरेर राखिराखेका छौँ हाम्रो समाजमा, नेपाली समाजमा, होइन? योभन्दा उत्कृष्ट के हो त? त्योभन्दा अगाडि बढाउनु त। त्योभन्दा अगाडि बढ्ने हो भने मानव सभ्यताको इतिहासमा हेर्ने हो भने मानव नस्लका हिसाबले चारवटा नस्ल हो, होइन? हामी निग्रो भन्छौँ, होइन? उतातिरको चाहिँ एकदम नाइजेरियातिरको उतातिरको, होइन, कालो चाहिँ समुदायलाई, कालो रङकोलाई।
कालो रङका
दोस्रो कुरा चाहिँ अर्को ककेसियली भन्छौँ हामी आर्यहरू, होइन? यद्यपि चाहिँ अमेरिकातिर हुने कुरो यतातिर हुनेको चाहिँ भूगोलका कारणले गर्दाखेरि अलिकति चाहिँ कलर फरक छ, भिन्नता छ।
अलिकति भिन्नता, आर्य भए पनि अलिकति भिन्नता
यो आर्यहरू हो, होइन? निग्रो यो आर्यहरू हो।
दोस्रो तपाईँको चाहिँ तेस्रो अष्टोद्रविड भन्ने छ जो इन्डियातिर छ। अझ अलिक पर जाँदाखेरि अझ त्यसलाई चाहिँ अझ अलिकति विकसित गरेर त्यसको मिक्सरबाट रेड इन्डियन पनि भन्ने रहेछन् होइन। अष्टोद्रविड छ। अनि अर्को यतातिर जाँदाखेरि मङ्गल हो कि मानव नस्लकै हिसाबले उत्पत्ति भएको चारवटा नस्ल हो। तर तपाईँको चाहिँ यहाँ कहाँनिर चाहिँ लादिदियो भन्दाखेरि त्यही तपाईँको चाहिँ आर्य समाजभित्रका चाहिँ समुदायलाई के बनाइदियो भन्दा अछुत बनाइदियो, मान्छेकै दर्जा दिँदैन होइन। त्यो खालको चरम विभेदबाट हेर्ने हो भने, त्यो खालको विभेदको श्रृङ्खला हेर्ने हो भने आज जुन ठाउँमा हामी पुगिराखेका छौँ, अर्थात् आज जुन ठाउँमा दलित समुदाय पुगिराखेको छ, यो सामान्य कुरा होइन, होइन, सामान्य कुरा छैन। त्यसो हुँदाखेरि यति मात्रै हो त भन्दा यति मात्रै होइन। हामीले त के भनेका छौँ भन्दाखेरि अहिलेको जेनेरेसनलाई होइन, अब अहिले त हामीले बहुमत बनाएपछि कमरेड विप्लवसँग विद्रोह गरेर हामीले बहुमत बनाएपछि त्यति बेलाको चाहिँ हामीले राष्ट्रिय दलित मुक्ति मोर्चा भनेका थियौँ। र त्यति बेला हामीले दुईवटा कुरा भनेका थियौँ कि छोटोमा।
जस्तै छोटो।
पहिलो कुरा जात व्यवस्थाको अन्त्य। त्यो जात व्यवस्थाको अन्त्य केमा टेकेर हुन्छ भन्दाखेरि गोत्रमा टेकेर हुन्छ होइन। गोत्रमा टेकेर नेपालको चाहिँ दक्षिण एसियाकै अझ जात व्यवस्था चाहिँ अन्त्य गर्न सकिन्छ भन्ने हो निष्कर्ष होइन। त्यो किन भन्यौँ त हामीले भन्दाखेरि एउटै गोत्रको मान्छे एउटा छुत एउटा अछुत कसरी हुन्छ? विषय गम्भीर विषय यहाँनिर हामीले उठाउन खोजेको विषय यो हो होइन। हामीले उठाउन खोजेको अर्थात् हामीले क्लियर चाहिँ पार्ने, हामी क्लियर हुन खोजेको दार्शनिक आधार यो हो होइन। त्यही गोत्रको मान्छे चाहिँ विश्वामित्र छ जो चाहिँ आफूलाई चाहिँ बाहुन भन्छ होइन, सबैभन्दा उच्च चाहिँ कर्मकाण्ड मैले गर्न पाउनुपर्छ भन्छ। त्यही विश्वामित्र गोत्रको मान्छे चाहिँ लुहार छ जो चाहिँ हतियार उपकरण औजारहरूको चाहिँ काम गरिराखेको छ भनिसकेपछि मिल्यो त। अनि त्यही तपाईँको चाहिँ विश्वामित्र गोत्रको मान्छेले त्यही विश्वामित्र गोत्रलाई तपाईँको चाहिँ अछुत मान्छ होइन। यसो हुँदाखेरि यो के त भन्दाखेरि यसको पहिलो आधार हामीले खोज्नुपर्छ होइन। यो गर्न हुने हो या नहुने हो, सैद्धान्तिक हिसाबले यहाँ चाहिँ हामीले टेबल टक गर्नुपर्छ एउटा। अब दोस्रो कुरा यसको अन्त्य सम्भव छ, यसको अन्त्य सम्भव छ। यो कहाँनिर टेकेको छ भन्दाखेरि यो चाहिँ आर्टिफिसियल विषयहरू चाहिँ उत्पादन गरिएका छन् होइन। एकदम नक्कली कुराहरू चाहिँ बनाएर मान्छेमाथि शोषण कसरी गर्न सकिन्छ भन्ने खालका चाहिँ छन् होइन। यी यस्ता खालका विभेदकारी विषयलाई तपाईँको यसले चाहिँ यसलाई सजिलै क्रस गर्छ। हामीले यो विषयवस्तु उठाएपछि चाहिँ फेरि के भयो भन्दा नेपाल सरकारको राष्ट्रिय दलित आयोगमा गैर दलितसँग मिल्ने थरहरू लेख्न पाउने भनेर व्हिप जारी गर्यो कि होइन।
ए
अनि त्यसो गर्दाखेरि फेरि अर्को अन्यलता चाहिँ त्यहाँ सिर्जना भयो।
त्यो गर्दा के हुन्छ?
त्यो अन्यलता हो, त्यो चाहिँ मानौ गैर दलितसँग मिल्ने थरहरू लेख्ने किन लेख्ने होइन, दलितले गैर दलितसँग मिल्ने थरहरू किन लेख्ने होइन।
दलितले गैर दलितसँग मिल्ने थर
जस्तो सार्कीले सार्की लेख नलेखेर कार्की लेख्दाखेरि हुने के हो? अनि इतिहासमा कालान्तरमा जाँदाखेरि त्यो सार्की समुदायको हिस्ट्री के हुने, इतिहास के हुने होइन। त्यो भनेको त इतिहासमा जाँदाखेरि त अपराधीकरण गराइदिने, कुनै समय तपाईँको चाहिँ एकदम त्यो चाहिँ होइन राम्रो थिएन भन्नुको मतलब के हो त भन्दाखेरि गलत थियो भन्ने हो नि त होइन।
त्यो इतिहास लोप हुन्छ।
लुहार नलेख्ने अर्थात् दमाई नलेख्ने होइन, दमाईले दमाई नलेख्ने हो, लुहारले लुहार नलेख्ने हो, अर्थात् तपाईँको चाहिँ माथिल्लो कथित माथिल्लो भनिने जस्तै लेख्ने हो भने इतिहासमा त्यो चाहिँ के गलत थियो त? मानौ नाङ्गो मान्छेलाई चाहिँ कपडा सिलाएर चाहिँ उसको शरीर ढाकिदिने कुरा चाहिँ के गलत थियो त?
थिएन, त्यो त पेसा थियो र आवश्यकता थियो,
थिएन नि। औजार एकदम औजार उपकरण बनाउने मान्छेहरू के गलत थिए त? थिएन नि।
थिएन।
जसको खुट्टा नाङ्गो खुट्टालाई ढाकिदिने सार्कीहरू के गलत थिए त भन्दाखेरि थिएनन्। हो, त्यसो हुँदाखेरि अब प्रश्न यहाँनिर जन्मिन्छ कि त्यसो भए तपाईँ कार्की किन लेख्ने होइन, अर्थात् तपाईँको चाहिँ नेउपाने किन लेख्ने
दलितभित्र
होइन? त्यो त गैर दलितसँग गैर दलित हो नि त, मिल्छ, त्यो त गोत्रको आधारबाट त मिल्छ होइन, एउटै हो।
मिल्ने थर भयो भन्यो, हिजो एउटै हो,
तर के भयो भन्दाखेरि नछोइने त यस्तो हो।
त्यो नछोइने बनाएको पछि हो,
अब यहाँ चाहिँ यसको इतिहास लामो छ। नेपालको चाहिँ जुन जात व्यवस्था छ यो भारतबाट चाहिँ सल्केको एउटा रोग हो होइन।
उतैबाट आएको हो,
लिच्छवी राजा चाहिँ सुपुष्पको पालाबाट चाहिँ नेपालमा चाहिँ त्यो सरेको छ, उतैबाट बोकेर आएको हो होइन, यहाँ फैलाइएको हो।
उतैबाट लिएर आए, यहाँ पनि फैलियो।
अब त्यहाँको इतिहास हेर्दाखेरि अझ लामो छ, अलिकति लामो छ इतिहास, आर्यहरूको आगमनसँगै त्यहाँ।
त्यसो भए दलितभित्र र गैर दलितभित्र जुन थरहरू छन् नि मिल्ने,
हजुर,
त्यसको कारण चाहिँ के हो? हिजो एउटै हो,
त्यो एउटै परिवार हो, परिवार एउटै हो।
यो अछुत बनाइएको त पछिको कुरा हो।
यो त पछिको कुरा हो। जस्तो एउटै चाहिँ गोत्रका मान्छेहरूलाई उसको चाहिँ शारीरिकका हिसाबले, उसको मानसिक हिसाबले होइन, उसको चाहिँ कमजोरपनाको चाहिँ जुन फाइदा उठाए त्यति बेलाको चाहिँ सामन्तवादी प्रवृत्तिले आफ्नै सन्तानभित्र तपाईँको सामन्तवादी प्रवृत्ति जुन देखियो त्यो सामन्तवादी प्रवृत्तिले एउटालाई तपाईँको चाहिँ दास जस्तो बनायो, दबाइराख्यो। अर्को तपाईँको के भयो, शासक भयो होइन, ऊ सामन्त भयो, ऊ सामन्त बनिराख्यो। यो प्रवृत्तिले चाहिँ यो ठाउँमा पुर्यायो। त्यसो हुँदाखेरि जात व्यवस्थाको अन्त्य गर्ने आधार भनेको के हो भन्दाखेरि गोत्रको चाहिँ हामीले गोत्रको आधारबाट गोत्रलाई पहिचान मान्न सक्यौँ भने, गोत्रलाई परिचयको रूपमा चाहिँ लिन सक्यौँ भने हामीले जात व्यवस्थालाई अन्त्य गर्न सक्छौँ।
गोत्रलाई पहिचान मात्र मान्दा
परिचयको रूपमा लिँदाखेरि जस्तो परिचय मानव जाति नभनौँ, अहिले तपाईँको चाहिँ नेपालमा
एक मानव जातिको परिचय, मानव जातिभित्रको पनि एउटा खस आर्यभित्रको अहिले जसलाई दलित भनेर
खसारभित्रको गोत्रहरू छन्। हो
एक ढङ्गको अब ऊ जस्तो परिचय जस्तो बनाइएको छ नि, नेगेटिभ परिचय जस्तो अछुत हो, त्यो सुन्दाखेरि मान्छेलाई चाहिँ भन्ने खालको जुन भावना आउँछ नि, त्यसलाई अन्त्य गर्नको लागि जुन गोत्र भन्नुभयो नि,
हो, जस्तो सार्की, लुहार, दमाई भनौँ न। हजुर, हो हो, त्यो गोत्रमा टेकेर एकचोटि बहस गरौँ न त, यहाँका दिग्गज भन्नेहरूसँग हामी बहस गर्न चाहन्छौँ।
यो गोत्र भनेको मान्छे यो परिचय मात्र हो भन्ने अर्थमा बुझ्ने
परिचय हो, ए होइन, नाम त भइहाल्यो। जस्तो तपाईँको जीवन हमाल, हमाल किन रह्यो होइन? हमाल बन्नुको पछाडि पनि त केही कारण छ नि होइन?
कारण छ।
त्यो भनेको त तल अझ तपाईँ माथिल्लोबाट तल झारिएको भन्ने बुझिन्छ होइन?
हो हो
त्यसो हुँदाखेरि तपाईँको पनि त छ नि, गोत्र छ नि होइन? त्यो गोत्रसँगै तपाईँको एउटा ढङ्गले चाहिँ गोत्रहरूको चाहिँ केन्द्रीकरण गर्ने हो, अर्थात् तपाईँलाई त्यसलाई भावनात्मक हिसाबले विकास गर्ने हो भने के हुन्छ भन्दा एउटा रक्त सम्बन्धसँग चाहिँ जोडिन्छ क्या त्यो।
हो।
त्यो एउटै रक्त सम्बन्ध भएका मान्छेहरू अनि एउटा छुत र एउटा अछुत हुने हुँदैन होइन? यसलाई यतातिर लैजानुपर्छ भन्ने हो। नेपालको जात व्यवस्थाको अन्त्य यसरी गर्न सकिन्छ होइन? यसरी चाहिँ जात व्यवस्थाको अन्त्य गर्न सकिन्छ एउटा कुरा। अब अर्को कुरा
अर्को यो राज्यबाट पाउने सेवा सुविधाको विषय पनि अघि तपाईँले उठाउनु खोज्नु भएको थियो होइन?
हो एकदमै
एउटा सैद्धान्तिक हिसाबले, दार्शनिक हिसाबले इतिहासको अध्ययन गर्ने कुरा अहिले तपाईँले भनेको व्याख्या भयो होइन। अर्को यदि दलितहरूमाथि
हो,
1500 वर्षदेखि 3035 वर्षदेखि चाहिँ यो विभेद जुन छ नि, एक ढङ्गले अब अत्याचार भन्न पनि मिल्ने भयो, यसलाई राज्यले अपनाउने विविध कार्यक्रमहरूको माध्यमबाट र क्षतिपूर्ति दिने हो कि विशेष केही समयको लागि विशेष व्यवस्था गर्ने हो कि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विषयमा चाहिँ केही समयको लागि विशेष व्यवस्था गर्ने हो कि यतातिरबाट हेर्दाखेरि चाहिँ के हुन्छ?
यस्तो हो त्यो विषय। अब यो अलिकति यसलाई चाहिँ मार्क्सवादी दृष्टिकोणबाट हेर्नुपर्छ। दलित समुदायलाई दिने कोटाको सन्दर्भमा सायद तपाईँले भन्न खोज्नुभएको हो। दलित समुदायलाई दिने कोटाहरूको सन्दर्भमा अहिले चाहिँ जे छ यतिले पुग्दैन, यतिले पुग्दैन होइन?
अहिले त्यो आरक्षणको कुरा जुन छ,
जुन आरक्षणको कुरा छ अर्थात् समानुपातिकताको कुरा छ जुन होइन, समावेशिताको कुरा छ, योले पुग्दैन।
समावेशिता,
जस्तो यसो समावेशिताको कुरा छ, समावेशिता पनि यो फेरि कस्तो भयो भन्दाखेरि यो समावेशिता पनि कुनै निश्चित तपाईँको व्यक्तिहरूको लागि, निश्चित मान्छेहरूको लागि हो, यो आम जनताको लागि, आम सर्वहारा वर्गको छोराछोरीहरूको लागि होइन।
समानुपातिक पनि कहाँ रह्यो र? समावेशिता कुरा हो, समावेशिता होइन,
यतिले मात्रै पुग्दैन भन्ने हो क्या हाम्रो। हामीले त के पुग्दैन, किन पुग्दैन भन्दा नेपालमा सबैभन्दा बढी, नेपालकै कुरा गरौँ, सबैभन्दा बढी आरक्षण खानेको भन्दा नेपालमा सबैभन्दा बढी आरक्षण खाने चाहिँ बाहुन हो, बाहुन हो, जसले आफूले भन्दा अरूले त प्रशासनिक कामहरू गर्ने, अर्थात् बाहुनले भन्दा अरूले प्रशासनिक कामहरू गर्न पाएन।
यतिले पुग्ने त कुरा भएन।
त्यसपछिको चाहिँ आरक्षण खानेको क्षेत्रीय हो होइन। त्यो क्षेत्रमा तपाईँको चाहिँ दलित समुदाय अर्थात् अर्को समुदाय गएर त्यहाँ चाहिँ राज्यको चाहिँ सेवा सुरक्षा गर्न चाहिँ खटिने स्थिति थिएन, त्यो त आरक्षण हो नि होइन।
थिएन।
अब तेस्रोमा को वैश्यहरू थियो, वैश्य जसलाई चाहिँ वैश्य भनियो तिनीहरू थियो, उनीहरूले व्यापार व्यवसायबाट पैसा कमाउँथे र चाहिँ प्राप्त पुँजीको चाहिँ आधारहरू बनाउँथे। त्यहाँ चाहिँ त्यो शूद्र उसमा राखेको, वर्णमा राखेको त्यो दलित समुदायले पायो त भन्दाखेरि पाएन होइन। अब यसको चाहिँ फेरि यो आरक्षणको कुरा जुन छ होइन, यो आरक्षणको कुरा अर्थात् तपाईँको चाहिँ समानुपातिक समावेशिताको कुरा यो चाहिँ पुँजीवादी एउटा सिद्धान्त हो। 200 चाहिँ लेनिनको उदय हुनुभन्दा पूर्व 200 वर्ष अगाडि बेलायतमा चाहिँ पुँजीवादीहरूले चाहिँ एउटा प्रतिपादन गरेको सिद्धान्त हो र त्यहाँको चाहिँ गरिबीमा रहेका चाहिँ समुदायलाई कसरी चाहिँ ल्याउने त राज्यको बराबरीमा भन्ने एङ्गलबाट छलफल गर्दाखेरि उनीहरूलाई विशेष अधिकार दिएर बराबरमा ल्याउन सकिन्छ भन्ने त्यो कन्सेप्ट थियो।
त्यसपछि लेनिनले पछि जब लेनिनको समय आयो, त्यो लेनिनको राज्यमा लेनिनले एकैचोटि चाहिँ त्यो समुदायलाई त्यो विधिलाई चाहिँ प्रयोग गरेर त्यहाँ चाहिँ समाजको बराबरीमा ल्याउनु भएको थियो। तर नेपालमा आउँदाखेरि अहिले जे खालको छ यतिले पुग्दैन। आज मानौँ आज अर्को खालको चाहिँ अन्तर्विरोध सिर्जना भएको छ कि समाजमा, त्यो अन्तर्विरोध नयाँ खालको अन्तर्विरोध सिर्जना भएको छ।
कस्तो खालको?
हिजो चाहिँ जुन पण्डित अर्थात् तपाईँ बाहुनका छोराहरूले चाहिँ पण्डित त्यहीँ गर्ने अर्थात् प्रशासनिक काम गर्ने त्यो थियो, आज केही त चाहिँ छन् होइन, तर त्यो पुँजीको चाहिँ प्रतिस्पर्धाका कारणले गर्दाखेरि होइन, उच्च पुँजी कसले चाहिँ बढी कमाउने त्यो प्रतिस्पर्धाको कारणले गर्दाखेरि उनीहरू ठुल्ठुलो तपाईँ कन्ट्रीहरूमा देशहरूमा छन् कि होइन। अनि अलिअलि चाहिँ हिजो अलिकति चाहिँ हुने खाने अलिकति हुनु चल्दा फुर्दा होइन, अलिकति सम्पन्न शक्तिशाली सम्पन्न परिवारको मान्छे कहाँ हुन्थ्यो भन्दाखेरि राज्यको चाहिँ कुनै न कुनै क्षेत्रमा हुन्थ्यो, जागिर खान्थ्यो।
जागिर खाने।
आज चाहिँ शक्तिशाली सम्पन्न परिवारको चाहिँ छोरा कहाँ छ? अमेरिका, अस्ट्रेलिया होइन, युरोपतिर। अनि त्यो कन्ट्रीमा छ भन्ने खालको चाहिँ त्यो कन्ट्रीमा जाँदाखेरि शक्तिशाली भइन्छ, सम्पन्न भइन्छ भन्ने उसमा छ। र आज तपाईँको सामान्य मजदुरको छोराछोरीहरू पुलिस बनिएको छ, सामान्य मजदुरको छोराछोरी पुलिस बनिएको छ। यद्यपि के हो त उनीहरूको जीवन स्तर त्यसले धान्छ त भन्दाखेरि त्यसले धान्दैन होइन। त्यो फेरि कहाँ, त्यो पनि तपाईँको चाहिँ एउटा खालको उत्पीडनै हो, त्यो उत्पीडनकै निरन्तरता हो। यो विकसित हिसाबले नयाँ चाहिँ अन्तर्विरोध सिर्जना भएको देखिन्छ, तर त्यो उत्पीडनको निरन्तरतामै हो। त्यसो हुँदा अब यो समुदायले कसरी अफ गर्न सकिन्छ? पहिलो कुरा, पहिलो आधार भनेको जात व्यवस्थाको अन्त्य पहिलो आधार हो। जातीय तपाईँको चाहिँ हिसाबले उत्पीडनको अन्त्य गर्न सकियो भने, संवैधानिक हिसाबले यसको अन्त्य गर्न सकियो भने
जात व्यवस्थाको अन्त्य राज्यको पहलबाट कसरी हुन्छ? जसरी हिजैदेखि विशेष व्यवस्था अघि तपाईँले गरेको र जसले जुन जुन जस्तो ब्राह्मण क्षेत्रीका समुदायबाट चाहिँ जसले विशेष व्यवस्था विशेष सुविधा पाए नि, अब त्यसको सट्टा
म त्यही भन्दैछु। नेपालमा यदि चाहिँ नेपालमा शान्ति चाहने हो भने, स्थायित्व चाहने हो भने होइन, समाजलाई तपाईँको समुन्नत समाज बनाउने हो भने, एउटा समानतासहितको सद्भावसहितको समाज निर्माण गर्ने हो भने पहिलो कुरा नेपालमा जात व्यवस्थाको अन्त्य हुनु जरुरी छ।
बराबरी
यो जात व्यवस्थाको अन्त्य जरुरी कसरी हुन्छ? एउटा चाहिँ भावनात्मक हिसाबले, एउटा दार्शनिक आधारहरू चाहिँ तयार गरेर होइन, एउटा ऐतिहासिक तथ्यहरूमा टेकेर होइन, कन्भिन्स त गर्नु पऱ्यो नि होइन। यदि मलाई कसैले चाहिँ अछुत भन्छ भने होइन, अर्थात् दलित भन्छ भने, मलाई कोही कसैले डोमिनेट गर्छ भने त्यसको आधार के हो? त्यो त मलाई प्रश्न दिनुपर्ने होला नि त होइन। त्यो विषय चाहिँ विभेद गर्न पाइँदैन, मान्छे सबै एउटै हो, एउटै परिवार हो, एउटै रक्त सम्बन्ध हो भन्ने कुरा हामी भन्छौँ। त्यसको विषयमा चाहिँ हरेक बहसहरूमा चाहिँ त्यो प्रश्न हुन म सक्छु होइन, त्यो क्लियर गराउन म सक्छु होइन। एउटा आधार यो भयो। दोस्रो आधार के हो त भन्दाखेरि यदि उत्पीडनको अन्त्य भयो, जातीय विभेदको अन्त्य भयो भने त्यसपछि गएर बल्ल चाहिँ कहाँ आउँछ भन्दाखेरि वर्ग सङ्घर्षको कुरा। अर्थात् तपाईँको चाहिँ वर्ग सङ्घर्ष हुन त चाहिँ सबै जातीय सङ्घर्षहरू चाहिँ वर्ग सङ्घर्षहरू नै हुन् लेनिनको भनाइअनुसार होइन। लेनिन त्यो भन्नुभयो, जति जातीय सङ्घर्षहरू छन् ती वर्ग सङ्घर्षै हुन् होइन, उत्पीडितहरू हुन्।
त्यो उत्पीडितहरूले हुन्,
त्यसो हुँदाखेरि यो वर्ग सङ्घर्ष हो भन्ने कुरा गर्नुभयो होइन, वर्ग सङ्घर्ष भन्नुभयो।
त्यसको एउटा रूप
तर अब यता आउँदाखेरि चाहिँ अब कहाँ आउँछ त प्रश्न, कहाँनिर आउँछ भन्दाखेरि अब राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक होइन, प्रशासनिक यी कुराहरू आउँछन्। अब त्यो समुदायको पहुँच छ कि छैन त, यी कुराहरू आउँछन्। हो, यी कुराहरूलाई परिपूर्ति गर्नको लागि समानुपातिक समावेशिता भन्ने छ, त्यो होइन, समानुपातिक समावेशिताले हुँदैन। अब तपाईँको के हुनु पर्यो भन्दाखेरि विशेष अधिकार सहितको तपाईँको चाहिँ समावेशिता हुनु पर्यो। समानुपातिक प्रणालीलाई तपाईँको विशेष अधिकार होइन, पूर्ण समानुपातिकतामा लैजानु पर्यो यसलाई। पूर्ण समानुपातिक सहितको विशेष अधिकार हुँदाखेरि मात्रै तपाईँको चाहिँ छोटो समयमा त्यो समुदायलाई तपाईँको राज्यको बराबरीमा, समाजको बराबरीमा ल्याउन सकिन्छ। मैले के भने पहिलो कुरा जात व्यवस्थाको अन्त्य, जात व्यवस्था अन्त्य गर्ने आधारहरू के हुन् त्यो विषयमा बहस गरौँ, छलफल गरौँ, राज्य गम्भीर बनोस् होइन, अहिलेको जेनेरेसन त्यो गम्भीर बनोस्, सरकारवालाहरू गम्भीर बनोस्। पहिलो कुरा जात व्यवस्थाको अन्त्य। दोस्रो कुरा त्यो जात व्यवस्थाको अन्त्य भइसकेपछि पूर्ण समानुपातिक सहितको समावेशिता, विशेष अधिकार, समावेशिता होइन, पूर्ण समानुपातिक सहितको विशेष अधिकार हुँदाखेरि तपाईँको चाहिँ यसलाई अन्त्य गर्न सकिन्छ होइन, यसलाई अन्त्य गर्न सकिन्छ। र अन्तत अब अर्को कुरा के छ भन्दा
पूर्ण समानुपातिक सहितको विशेष अधिकार भन्नु त्यसभित्र समावेशिताको कुरा हाल्दा फेरि गजाङ मजाङ हुन्छ होइन।
विशेष अधिकार हो होइन, समावेशिता यसो हो।
समावेश गर्नेमा जति गरे नि हुन्छ भन्ने अर्थ हुन्छ नि त्यसको त।
समावेशिताको प्रश्न कहाँनिर हो भन्दाखेरि सामान्यतया छुटपुट भएका भन्ने बुझाउँछ, त्यो समावेश गर्ने भन्ने हुन्छ होइन, छुटेकाहरूलाई मात्रै समावेश गर्ने भन्ने हुन्छ।
समावेश गर्ने छुटेकाहरूलाई समावेश गर्ने भन्ने मात्रै हुन्छ नि त्यसमा।
यो त छुटेको होइन नि त, छुटाइएको हो नि त होइन, राज्य व्यवस्थाले छुटाइएको हो।
त्यसकारण जनसङ्ख्याको आधारमा समानुपातिकमा जाँदाखेरि के हुन्छ त?
दलित समुदायको देशभरको जनसङ्ख्या जति छ नि त्यसको आधारमा प्रतिनिधित्व हुने भयो।
त्यति मात्रै होइन, पूर्ण समानुपातिक भनेको एउटा चाहिँ प्रचलनका हिसाबले अर्थात् सामान्य हिसाबले मान्छेहरूको चाहिँ व्याख्या गर्ने चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ जति छ त्यो जनसङ्ख्याको आधारमा भन्ने छ होइन। त्यो चाहिँ माओले जुन खालको चाहिँ 1949मा चाइनामा रेभोल्युसन सम्पन्न भइसकेपछि माओले जुन ढङ्गले चाहिँ त्यहाँ चाहिँ एउटा पूर्ण समानुपातिकताको चाहिँ नीति नियम ल्याउनु भयो, त्यो विषयलाई चाहिँ फलो गर्नुपर्छ भन्ने हो। जस्तो त्यहाँ चाहिँ चाइनामा एउटा समुदाय थियो, 94% त्यहाँ हान जाति थियो र त्यो 6% थियो त्यहाँ चाहिँ उत्पीडित समुदाय, उत्पीडित जातिहरू त्यहाँ थोरै थियो।
हान जाति हो, उत्पीडित समुदाय त थोरै थियो सङ्ख्या।
त्यो थोरै जातिलाई के गर्नुभयो भन्दा 20% अधिकार दिनुभयो क्या होइन। त्यो 20% अधिकार दिइसक्यो छोटो समयमा त्यो समुदायले पनि फड्को मार्यो क्या, फड्को मारेर जीवनस्तर माथि आएर त्यो राज्यको बराबरीमा भयो।
जीवनस्तर माथि आयो,
अब त्यो त अहिले कुनै पनि अवशेषहरू भेटिँदैन क्या त्यसको होइन।
अरू सरह
त्यसो हुँदाखेरि आज चाहिँ दलित समुदायले के भन्छन्, अब बाहिर भन्दाखेरि तपाईँको चाहिँ 60 लाख भन्ने छ होइन सरदरको हिसाबले, तर यहाँ भयो के होइन, यहाँ भयो के भन्दाखेरि अब यहाँ अहिले चाहिँ प्रति अधिकारका हिसाबले 13% अधिकार भन्ने छ होइन।
मोटामोटी सरदर त्यो भन्न आयो भने 10-15 वर्ष भयो
यहाँ मिल्दै मिल्दैन, कुनै पनि हिसाबले तालमेल मिल्दैन। न चाहिँ अब त्यो एउटा मार्क्सिजम एउटा माओइजमको चाहिँ सिद्धान्तलाई हेर्ने हो भने त्यो पनि मिल्दैन, वैज्ञानिक हिसाबले त्यो पनि त्यो त झन् मिल्दै मिल्ने कुरा भएन।
वैज्ञानिक हिसाबले।
अर्को कुरा समानुपातिकताको आधार जुन भनेको छ यहाँ चाहिँ फेरि षड्यन्त्र भइरहेको छ। यहाँ षड्यन्त्र के भयो भन्दाखेरि गरिब दलितसँग मिल्ने थरहरू लेख्न पाउने भनेको छ कि, अनि भटाभट के गरेको छ भन्दा त्यो समुदायले गरिब दलितसँग मिल्ने थरहरू लेखेको छ। अनि चाहिँ जब जनसङ्ख्याको चाहिँ सङ्कलनको डाटाको लागि जान्छन् त्यहाँ जाँदाखेरि सार्कीहरूले हामी कार्की भनिदिन्छन् होइन, कार्की भन्छन्, बाहुन छेत्रीको थर लेख्ने भए।
अनि त्यो गर्दा के हुन्छ, जस्तै बाहुन छेत्रीको थर लेख्ने भयो,
त्यसो हुँदाखेरि त्यो कहाँ गयो भन्दाखेरि त्यो जोडियो क्या त्यहाँ, त्यही प्लस
अनि राज्यको सेवा सुविधा लिन पर्ने अवस्था आयो भने होइन यो त दलित होइन यो त पनि भनिदिने।
फेरि हामी दलित हो भने त्यो पनि भनिदिने, अनि त्यो त्यहाँबाट वञ्चित पनि हुने भयो फेरि हो होइन, त्यहाँबाट वञ्चित जे हो त्यो लेख्नुपर्ने भयो।
त्यसपछि जे हो त्यो लेख्नुपर्ने भयो।
यहाँ चाहिँ एउटा रङ छ। अब यो कुरालाई चाहिँ त्यही कुरा जुन माओले लागू गर्नु त्यो नीति चाहिँ नेपालमा लागू हुनुपर्छ, पूर्ण समानुपातिक सहितको विशेष अधिकार होइन।
विशेष अधिकार सहितको पूर्ण समानुपातिक केमा निर्वाचन प्रणाली कि हरेक क्षेत्रमा,
यो राज्यको चाहिँ जस्तो होइन सबै कुरा, जस्तो मैले अघि के भने राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक होइन, प्रशासनिक क्षेत्रमा पूर्ण समानुपातिक सहितको चाहिँ विशेष अधिकार मैले भने नि, त्यो विशेष अधिकार त कहाँनिर हो भन्दाखेरि अर्को समुदाय जस्तो पूर्ण समानुपातिक कहाँनिर हुन्छ भन्दा अध्ययनशील तपाईँको चाहिँ अर्थात् तपाईँको चाहिँ न्यू जेनेरेसन जुन छ यसलाई तपाईँको चाहिँ राज्यले बिना हिचकिचाहट त्यो खालको चाहिँ अधिकार, प्रदत्त अधिकार दिनुपर्छ, त्यो समय व्यवस्थामा लैजानुपर्छ।
सबै क्षेत्रमा। त्यो यति समयसम्मको लागि भन्ने हुन्छ कि के हुन्छ?
निश्चित समय हुन्छ, त्यो त निश्चित समय हुन्छ। जस्तो 15 वर्षमा, 20 वर्षमा, 20 वर्षसम्म जाँदाखेरि त्यसको चाहिँ अन्त्य गर्न सकिन्छ।
अर्को जाति सरह जीवनशैली सरह आयो भने परेन, त्यसपछि
अनि त्यो त बराबर आउँछ त, त्यो त बराबर आउँछ नि। आज पनि तपाईँको चाहिँ जमिन सुकुम्बासी को छ सबैभन्दा बढी भन्दा दलित समुदाय छ होइन।
दलित छ, त्यसपछि जनजाति छ,
आज सबैभन्दा तपाईँको चाहिँ डुबानको मारमा को पर्छ? दलित समुदाय पर्छ होइन। आज तपाईँको चाहिँ सबैभन्दा कुपोषण चाहिँ भएका बालबालिका कसका छन् भन्दा त्यो दलित समुदायका छन् होइन।
दलितका छन् छ।
यो त छ नि त होइन। यो यत्रो छरपष्ट हुँदा हुँदै अनि तपाईँको बहस कहाँनिर छ भन्दाखेरि अब अर्कैतिर छ बहस, पूर्ण समानुपातिक सहितको विशेष अधिकार
र यो विशेष अधिकार दिन नपर्ने तरिकाले बहस गर्न चाहन्छन्।
होइन। यो त सामन्तहरूले त चाहने के हो भन्दाखेरि सामन्तहरूले त कसरी उत्पीडन गर्ने, त्यो समुदायलाई कसरी त्यो उत्पीडनमै राखिराख्ने, त्यही ऱ्याङ्कमा राखिराख्ने, कसरी दबाइराख्ने भन्ने हो नि त। त्यसो हुँदाखेरि प्रगतिशीलहरूले सोच्नु पर्यो। जस्तो अर्को प्रसङ्ग छ, गम्भीर विषय छ क्या यहाँ। आज तपाईँको चाहिँ केही धार्मिक अतिवादीहरूको टकराव छ होइन, केही धार्मिक अतिवादीहरू टाउकोमा हात राखेर रोइराखेका छन् होइन, केही धार्मिक अतिवादीहरू तपाईँको चाहिँ बाजागाजासहित उत्सव मनाइराखेका छन् होइन। त्यो तपाईँहरूले बुझ्नुहुन्छ होइन। टाउकोमा हात राख्नेहरू को छन् भन्दा हिन्दूहरू छन्, जसले तपाईँको चाहिँ आज जीवनभरि जीवनकालभरि हिन्दुत्व चाहिँ ग्रहण गर्यो, हिन्दू धर्म मान्यो, अर्थात् ब्रह्मवादी संस्कार संस्कृतिलाई मान्यो कि अहिले चाहिँ उनीहरू त्यही समुदायमाथि तपाईँको निरन्तर विभेद, निरन्तर प्रहार भइसकेपछि अर्को आछ होइन।
उसले अहिले हाम्रो धर्म मासी लायो भनेर उनलाई चिन्ता लागिरहेको
जस्तो क्रिस्चियनकै कुरा गर्नुहोस्, बुद्धिस्टकै कुरा गर्नुहोस्, धर्मान्तरण भइरहेको छ। त्यो धर्मान्तरण भइसकेपछि सबैभन्दा रोइलो यहाँ छ होइन। मेरो स्वाभिमान मैले भेटाइन, यद्यपि मलाई धर्मसँग त कुनै सरोकार छैन, तर आफ्नो स्वाभिमान त्यो समुदायले भेटाएन भने किन बसिरहेको छ त्यहाँ होइन। तपाईँ आफ्नो स्वाभिमान सम्पूर्ण हिसाबले गुमाएर तपाईँको चाहिँ त्यहाँ त्यसलाई आँखा चिम्लेर स्वीकार्न सकिन्छ त भन्दाखेरि यो समयमा पछिल्लो यो जेनेरेसन चाहिँ स्वीकार्न सक्दैन। त्यसो हुँदाखेरि यहाँ पनि छ।
होइन। यो अब समय छोटो हुँदाखेरि मैले सटिकली पोइन्ट टपिक्समा चाहिँ विषयवस्तु राखिराखेको छु।
हामी अन्तिममा छौँ। धर्म परिवर्तनले पनि उत्पीडन चाहिँ अन्त्य गर्दैन।
अन्त्य गर्दैन। धर्म परिवर्तनले पनि उत्पीडन अन्त्य गर्दैन। धर्म परिवर्तनले एउटा कुरा चाहिँ हुनसक्छ, अर्थात् त्यो भाव पैदा गराइदिन सक्छ। बुद्धिस्ट धर्मले चाहिँ जातीयताको कुरा गर्दैन, अर्थात् तपाईँ विभेदको कुरा गर्दैन होइन भन्छन् होइन, त्यो भन्छन्।
बुद्ध धर्ममा जात विभेदको कुरा छैन, अरू सबैमा छ,
अनि क्रिस्चियनले पनि त्यो गर्दैन भन्छन्, मुस्लिमले पनि त्यो गर्दैन भन्छन्।
तर त्यहाँ छ।
त्यहाँ त्यो अर्को पाटो हो भन्ने कुरा सुन्ने अहिले जे भनिराखेका छन् भनिराखेको कुरा गरौँ।
उनीहरूले भन्ने कुरा त अब हामी ठिक छ भन्ने कुरा भयो।
यहाँ त फेरि हामीले भोगिराखेको हो कि यो हामीले भोगिराखेको विषय र अब सुनिराखेको विषयको सन्दर्भमा कुरा गर्दाखेरि, तर चाहिँ यहाँ छैन त त्यहाँ छैन त भन्दाखेरि त्यहाँ पनि छ होइन।
हो हो छ।
त्यहाँ पनि तपाईँको चाहिँ मानिलिनुहोस् त्यो चाहिँ त्यही समुदायभित्र बस्ने कोही क्रिस्चियन छ मानौँ, क्रिस्चियन धर्म मान्छ, अनि त्यो बाढी आउँदाखेरि यो त क्रिस्चियनको घर हो त भन्दैन नि, त्यसलाई जोगाउनुपर्छ भन्छ त भन्दाखेरि भन्दैन होइन।
त्यसलाई जोगाउनुपर्छ भन्ने त त्यस्तो हुँदैन।
कुपोषण हुँदाखेरि यो त क्रिस्चियन धर्म मान्नेहरूको बच्चा हो भन्छ त कुपोषणले, भन्दैन नि।
भन्नु
रोग आउँदाखेरि ठुल्ठुला चाहिँ प्रकोप आउँदाखेरि होइन, त्यसो हुँदाखेरि तपाईँ त्यो कसैले छुट्याउँछ त भन्दाखेरि प्रकृतिले कसैलाई छुट्याउँदैन हो।
सबैलाई भेटाइहाल्छ।
त्यो प्रकृतिसँगको निरन्तर सङ्घर्षमा यो सबैभन्दा पछाडिको छ, अर्थात् तपाईँको सबैभन्दा अप्ठ्यारोमा होइन सङ्कटपूर्ण जीवन कसले बिताइरहेको छ भन्दा दलित समुदायले बिताइरहेको छ होइन। यो उनीहरूको त प्राकृतिकसँगको सङ्घर्षको लडाइँमा जिम्मेवार त को बन्नु पर्यो भन्दाखेरि राज्य बन्नु पर्यो होइन।
राज्य बन्नु पर्यो।
राज्यले अभिभावकत्व ग्रहण गर्नु पर्यो, त्यो ग्रहण गर्न सकिराखेको छैन। त्यो के गर्दाखेरि हुन्छ त्यो विषयमा हामी चाहिँ केन्द्रित हुनुपर्छ।
दलित समुदायमाथिको यति विघ्न विभेदहरूको चङ्गुलबाट हामी गुज्रेर आयौँ, त्यसलाई हामीले एक ढङ्गले अहिले चिरफार गर्ने कम्तीमा जानकारी जाओस् भन्ने हिसाबले बहस गऱ्यौँ। अब यसलाई अब तपाईँहरूले यसलाई आन्दोलनको रूपमा उठाउने हो कि या त चाहिँ अब सामाजिक जागरणको रूपमा उठाउने हो कि तपाईँहरू संसदमा, सरकारमा अथवा तपाईँ सत्तापक्ष होइन, तपाईँहरू प्रतिपक्ष हो, तपाईँहरू उत्पीडित जाति वर्ग क्षेत्रको चाहिँ हेतुको लागि सङ्घर्ष गरिराख्नु भएको छ, आन्दोलनमा हुनुहुन्छ।
होइन, प्रतिनिधित्व
अब चाहिँ यसलाई कसरी लानुहुन्छ छोटोमा बताउनुहोस् त। मैले सरकारी तौरबाट भने होइन कि एउटा विद्रोहीको तर्फबाट तपाईँले यसलाई कसरी उठाएर जान्छ ल भन्नु छोटोमा।
ठिक छ। यो अब यसो हो, अब यहाँ चाहिँ के हो भन्दा छोटोमा यो राज्य व्यवस्थासँग चाहिँ हामी धेरै कुरामा असहमत छौँ र यो राज्य व्यवस्थाले उत्पीडित समुदायलाई मुक्त बनाउन सक्दैन हाम्रो निष्कर्ष हो।
हजुर।
त्यसो हुँदाखेरि अबको आन्दोलनको विकल्प के हो? अबको आन्दोलनको विकल्प पहिलो कुरा चाहिँ कम्युनिस्ट पार्टीहरूले अर्थात् सरकारहरूले जो चाहिँ समाजवाद चाहन्छन् होइन, जो नयाँ चाहिँ राज्य व्यवस्था चाहन्छन्, यिनीहरूले अर्थात् हामीले के चाहिँ खोज्ने हो भन्दाखेरि पहिलो कुरा सबैभन्दा उत्पीडन कहाँ छ, सबैभन्दा उत्पीडन जहाँ छ त्यहाँबाट हामीले सुरुवात गर्नुपर्छ। कम्युनिस्टहरूले पनि गर्ने त्यही हो, परिवर्तन चाहनेहरूले पनि त्यही हो। आम तपाईँको चाहिँ अहिले सरोकार राख्ने युवा पङ्क्ति छ, यो पङ्क्तिले पनि सोच्नुपर्ने विषय कहाँ भन्दा सबैभन्दा उत्पीडन कहाँ छ त्यहाँबाट सुरुवात गरौँ र त्यहाँबाट सुरुवात गरौँ र त्यसलाई एउटा वर्ग सङ्घर्षकै तपाईँको चाहिँ माध्यमबाट अगाडि उठाउँ र यसलाई तपाईँको चाहिँ एउटा आन्दोलनको रूपमा विकास गरौँ र यो समुदायलाई पूर्ण हिसाबले तपाईँ मुक्त गर्न सकिन्छ, मुक्त गर्न सकिन्छ। यसका थुप्रै आधारहरू छन्, थुप्रै आधारहरू त्यो हामी दिन सक्छौँ होइन। त्यो इतिहासमा अहिले पछिल्लो समय पछिल्लो चाहिँ परिवर्तनका आन्दोलनसँग जोडिन नसकेका दलित समुदायका मुद्दाहरू, इस्युहरू होइन, विषयहरू, आधारहरू होइन, यी हामीले खोज्नुपर्ने छ र यो दिन सकिन्छ। किन भन्दाखेरि यो त इतिहासको कुरा नै छ होइन, हामीले चाहिँ यो कसैले तोडमोड गरेर तोडमोड हुने छैन होइन। अपराध गर्नेहरूले अपराध गरे होइन, त्यो अपराधको प्रतिकार गर्नेहरू हामी प्रतिकार गरिराखेका छौँ। अब योभन्दा धेरै पर जाँदैन, हाम्रो जेनेरेसनभन्दा धेरै पर जाँदैन यो अपराधको श्रृङ्खला।
भने यो तपाईँ हाम्रो जेनेरेसनभित्रैको यही पिँढीले यो आन्दोलनलाई उठाएर निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने तपाईँलाई लाग्छ?
हो, निष्कर्षमा पुर्याउन सकिन्छ। किन भन्दाखेरि यो जुन खालको उत्पीडन छ त्यो हाम्रो लागि स्वीकार्य छैन, यो जेनेरेसनको लागि स्वीकार्य छैन।
सहेर बस्न सकिने अवस्था छैन।
हिजोको चाहिँ समुदायले अप्ठ्यारो थियो, अभाव थियो होइन, त्यहाँ चाहिँ उहाँहरूले त्यति बेला चाहिँ बुझ्नुभएको थियो। यद्यपि तपाईँको चाहिँ केही बुझ्ने मान्छेहरू भगत सर्वजितहरू थिए, विद्रोह त गरेकै हो त होइन, भगत सर्वजितहरूले विद्रोह गरेकै हो होइन, केही थुप्रै मान्छेहरूले चाहिँ विद्रोह गरेकै हो होइन। उहाँहरूले कसरी राज्य व्यवस्थाले चाहिँ होइन आश्वासन दियो, यो चाहिँ जहिले पनि दबाइयो, अर्थात् तपाईँ केही मान्छेलाई आश्वासन पनि दियो।
दबाइए कतिपय। हो
जस्तो केही मान्छेहरू त तपाईँको चाहिँ हिजो महेन्द्रको पालामा पनि चाहिँ मन्त्री थिए होइन, उनीहरूलाई चाहिँ दलित समुदायले सीमित मान्छेहरू, अनि उनीहरूलाई नै तपाईँ दलित पनि यहाँ मन्त्री छ भनेर देखाइदिएको थियो होइन, त्यो थियो।
हो, सीमित सीमित मान्छेलाई टेकेर लगेको त्यो देखाउने कुरा थियो।
हामीलाई त्यो देखावटी होइन, हामीलाई भित्रैदेखि वास्तविक तपाईँको चाहिँ परिवर्तन, वास्तविक परिवर्तन चाहिन्छ, त्यही हो, त्यसैको निरन्तरता हो।
अहिले पनि त एक ढङ्गले अब देखावटी जस्तो समावेशी जस्तो केही महिलाको अनुहार केही देखाइदिने, केही एकजना दलितको देखाइदिने, एकजना जनजातिको देखाइदिने, अझ सार कुरा त फेरि राज्य सञ्चालनको तरिका त पुरानै, यसले पनि मान्छेले भ्रममा पार्ने भयो कि।
पुरानै हो होइन। यो त भ्रम त सिधा छ त। हिजो चाहिँ महेन्द्रको पालामा एकजना कोही दलित समुदायको हुन्थ्यो, त्यसैलाई देखाएर तपाईँको चाहिँ
चौधरीबाट मन्त्री बनाउने, दलितबाट बनाउने।
त्यही समुदायलाई तपाईँको चाहिँ अलमलमा पारिन्थ्यो। आज पनि तपाईँको चाहिँ कोटाको कुरा छ, त्यो यद्यपि त्यसको कुनै अर्थ छैन, सरोकार छैन होइन। यसले चाहिँ अझ हल दिँदैन, यसले हल दिँदैन, बरु यसले के बनायो भन्दा झगड्याउने चाहिँ मेसो बनायो कि मान्छेहरूले झगड्याउने मेसो बनायो होइन, अनि मान्छेहरूलाई झगड्याउने मेसो बनायो।
ए थोरै सुविधा छ अनि मान्छे जुत्ने भयो होइन।
त्यसो हुँदाखेरि राज्य संयन्त्र चाहिँ जिम्मेवार बन्ने हो भने त यो कुरा चाहिँ हल गर्न सकिन्छ र हाम्रो जेनेरेसनले यो कुरा स्वीकार्दैन, यो कुरा स्वीकार्दैन। यसलाई तपाईँको एउटा ढङ्गले यसको दार्शनिक हिसाबले, यसको सैद्धान्तिक हिसाबले, यसको प्राविधिक हिसाबले, सम्पूर्ण हिसाबले हल दिन हामी तयार छौँ, हाम्रो मोर्चा तयार छ। र आम चाहिँ
तपाईँहरूले आगामी दिनमा अब यस्तो कार्यक्रमहरू अगाडि लिएर आउनुहुन्छ?
हो हामी सङ्गठित छौँ, आन्तरिक हिसाबले हामीले सङ्गठनलाई प्रशिक्षित,
तपाईँहरूले पार्टी एकता गर्नुभएको छ, तपाईँहरू मोर्चामा आबद्ध हुनुहुन्छ, अबको कार्यक्रम पनि त केही न केही त आउने होला।
हजुर हो होइन, हामी ल्याउँछौँ, कार्यक्रमहरू ल्याउँछौँ। अहिले चाहिँ हामी पहिलो कुरा त तपाईँको चाहिँ मोर्चाको आन्तरिक पङ्क्तिलाई हामीले चाहिँ टिच गर्दैछौँ, प्रशिक्षित गर्दैछौँ होइन।
हजुर
त्यो पङ्क्ति प्रशिक्षित भयो भने आम जनताको बिचमा जाने हो होइन, आम समुदायको बिचमा जाने हो। र त्यो चाहिँ सार्वजनिक हिसाबले हामीले अपिल पनि गर्दै आइरहेका छौँ। बेला बेलामा जुन खालका घटनाक्रमहरू छन् ती घटनाक्रमहरूको विषयमा पनि हामी लडिराखेका छौँ। अलिकति सङ्घर्ष हिजोको भन्दा केही उचाइमा हामीले उठाएको छौँ, सङ्घर्षलाई अलिकति उचाइमा उठाएको छौँ। तर आम चाहिँ जनसमुदायको, आम दलित समुदायको, आम चाहिँ परिवर्तनकामी युवा पङ्क्तिहरूको साथ चाहिँ हामी पाउँछौँ र त्यहाँ चाहिँ हामीले बहस छलफलहरू पनि चलाइराखेका छौँ र त्यो ढङ्गले हामी अगाडि बढिराखेका छौँ।
हुन्छ। तपाईँहरूको आन्दोलन दलित उत्पीडित जुन दलित समुदाय छ यसलाई चाहिँ एक ढङ्गले राज्यको सेरोफेरोमा ल्याउने र यसलाई चाहिँ एउटा अधिकार सम्पन्न गराउने कुराहरूलाई लिएर तपाईँहरू जुन आन्दोलन उठान गर्दै हुनुहुन्छ, एक ढङ्गले त तपाईँहरू सङ्गठित हुँदै हुनुहुन्छ, यसले चाहिँ निष्कर्ष प्राप्त गरोस्। आगामी दिनमा दलित समुदायले पनि हाम्रो पनि एउटा आन्दोलन छ, हामी पनि हिजोदेखिको उत्पीडनबाट मुक्ति हुने एउटा हामीले बाटो पनि प्राप्त गरेका छौँ भन्ने एउटा भरोसा पैदा गर्नुहोस्। आगामी दिनमा फेरि यस्तै विषयमा फेरि चर्चा गरौँला। आजलाई हाम्रो समय सिद्धिएको छ। स्टुडियोसम्म आइदिनु भयो, आफ्नो विचार राख्नुभयो। दर्शनकुमार नेपालीजी, धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्ते, यहाँसम्म आएर विचार राख्ने अवसर दिनुभएको छ यो चाहिँ गोल खबरलाई र तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।